शुभकामना मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु नेपाल तामाङ घेदुङ सङ्घीय समितिका पूर्व कार्यवाहक अध्यक्ष श्री कुम बहादुर तामाङज्यू।
तपाई हाम्रो सोच र नयाँ खोज। विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व, प्रतिभा, स्रष्टा सर्जक, धार्मिक, सांस्कृतिक, राजनीतिक र मनोरञ्जन, हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
समाजभित्र रहेका
र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज।
त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्,
साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद।
आज सङ्घीय नेपाल तामाङ घेदुङ कास्की र पोखरा महानगरपालिका घेदुङको संयुक्त आयोजनामा तामाङहरूको महान पर्व 2857 सोनाम ल्होछारको यो पावन अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र मञ्चमा आसन ग्रहण गर्नुहुने विशेष अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने नेपाल तामाङ घेदुङका विभिन्न इकाइ कमिटीका अध्यक्षज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा लासो फ्याफुल्ला। म कुम बहादुर योञ्जन, नेपाल तामाङ घेदुङ सङ्घीय घेदुङको सल्लाहकारको नाताले म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब समय धेरै गइसकेको छ, यहाँहरूको जो बसाइ थियो असाध्यै पातलो भइसकेको छ र मलाई यहीँनिर एउटा अलिकति दुःख पनि लाग्यो। अब करिब करिब 10-11 इकाइ कमिटीका अध्यक्षज्यूहरू अगाडि बसेर कुर्सीमा बसेर आसन ग्रहण गर्नु भएर अनि खादा पनि लाउनुभयो, तर अहिले 3जना 4जना इकाइ कमिटीका अध्यक्ष हुनुहुन्छ। इकाइका अध्यक्ष भनेको उहाँको ठुलो जिम्मेवारी छ। नेपाल तामाङ घेदुङ जुन लक्ष्य र उद्देश्यका साथ आजभन्दा झन्डै 5 दशक अगाडि तामाङ समुदायको हक अधिकार, भाषा, धर्म, संस्कृति, रीतिरिवाज र राजनीतिक अधिकारको समेत अधिकार प्राप्ति गर्नको लागि जुन लडाइँ लडेर त्यो सोचका साथ यो घेदुङको स्थापना गरेको थियो। यसको उद्देश्यहरू यति बृहत छ, यति मसिनो छ, यसको जिम्मेवारी त्यो चिजलाई संस्थागत रूपमा यसलाई त्यो प्राप्तिको लागि त्यसलाई एउटा तामाङ जनताको माझमा त्यो इकाइ कमिटीमा त्यो स्थापित गर्नलाई जुन कार्यक्रम दिने एउटा नेतृत्व, जो एउटा लडाइँको मैदानमा क्याप्टेनको जस्तो भूमिका हुन्छ एउटा योद्धाको, त्यस्तै जिम्मेवारी प्राप्त तपाईँ इकाइ कमिटीका तामाङ दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई नेतृत्व त्यो किसिमको एउटा जिम्मेवारी दिएको हुन्छ। त्यस्तो व्यक्तित्व आज हाम्रो एउटा महान पर्व जो तामाङ मञ्जुश्री सम्वत जो चन्द्रपात्र अनुसार 356 दिनमा यो एक दिन त्यो नयाँ वर्ष जो हाम्रो सांस्कृतिक पर्व यति महत्त्वपूर्ण छ, त्यो पर्वको सन्दर्भमा हामी कोभिडको यो चाहिँ महामारी यस्तो बिचमा कार्यक्रम भइरहँदा र उहाँले उपस्थिति त जनाउनु भयो, तर आजको जुन समयमा 3-4 घन्टा पनि समय दिन नसक्नु भनेको असाध्यै यो दुःखको कुरा हो। यो उहाँले त्यो आफ्नो जिम्मेवारी सङ्गठनात्मक ढङ्गले जुन आफ्नो जिम्मेवारी हो, त्यसलाई वहन गर्न नसक्नु त्यो उहाँहरूको त्यो एउटा कमजोरी हो। एउटा नेतृत्वमा बसेको व्यक्तित्वहरूले यस्तो किसिमको भुल गर्नु हुँदैन। यो त्यसै स्थापित भएको पर्व होइन। 46 सालको जनआन्दोलनपछि जुन एउटा खुला राजनीतिक परिवेशमा पछि जुन तामाङहरूले जुन किसिमको एउटा आन्दोलनमा आफूलाई समर्पित गर्यो र त्योबाट स्थापित 2051 सालमा तत्कालीन सरकारले 2051 सालबाट राज्यले यसलाई एउटा मान्यता दिएको थियो र निरन्तर हामीले एउटा नयाँ वर्ष, एउटा सांस्कृतिक पर्व, नयाँ वर्ष एउटा सामाजिक रूपमा, धार्मिक रूपमा र यसलाई हामी एउटा अधिकारसँग, आफ्नो पहिचानसँग जोडेर यसरी निरन्तर लागिरहँदा पनि राज्यले पटक पटक हामी माथि जुन किसिमको चाहिँ एउटा षड्यन्त्र, हामीभित्र एउटा अन्यलता, एउटा तामाङहरू अगाडि बढ्ने क्रममा यसलाई ब्रेक गराउने, हामीमा फुटाउने अनेक किसिमका तर्क कुतर्कहरू ल्याएर हामीभित्र विभाजन गराउने यस्तो अनेक कुराहरू भइरहँदा पनि हामीले नेपाल त विशेष गरेर नेपाल तामाङ घेदुङले तत्कालीन अवस्थामा दसैँ तिहारलाई विस्थापित गरौँ, ल्होसारलाई स्थापित गरौँ भन्ने मूल नाराका साथ नेपाल अधिराज्यभर यो आफ्नो सङ्गठन केन्द्रले निर्णय गर्यो, क्षेत्रले निर्णय गर्यो, जिल्ला हुँदै गाउँ इकाइसम्म यो अभियान चलाएको कारणले आज हामी तामाङहरूको जुन एउटा पहिचान हो, वेशभूषा हो, यसलाई लामो समय एउटा अनुसन्धान गरेर आज तामाङ वेशभूषामा ताकी लगाएर आज हाम्रो महान पर्व गर्वका साथ हामी ल्होसार मान्न आज चाहिँ यसरी हामी जम्मा भएका छौँ। यसरी हामीले आफ्नो सांस्कृतिक नेपाल तामाङहरूले जागरण मार्फत तामाङ जातिको भाषा, धर्म, संस्कृति, रीतिरिवाजलाई एउटा इकाइसम्म यो जागरण अभियान समेत चलाएर यसरी स्थापित गरेर आइसकेको अवस्था हो। त्यतिखेरको कार्यक्रम गर्दा कम्तीमा हामीले कास्कीमै मात्र 1500-2000 मान्छेको जमघट हुन्थ्यो र पछिल्लो समयमा अहिले हामी हिजोभन्दा आजभन्दा 3 दशक अगाडि, 2 दशक अगाडिसम्म त्यसरी कार्यक्रम गर्न सक्षम थियौँ। तर सिटी हलमा राष्ट्रिय कलाकारहरू ल्याएर भव्य कार्यक्रम गरिन्थ्यो। त्यतिखेरको अवस्था, सोचाइ र जनसङ्ख्याको हिसाबले जतिखेर कास्कीमा तामाङहरू पनि छ भन्ने त्यस्तो किसिमको मानिसहरूमा त्यो किसिमको एउटा जिज्ञासा थियो। त्यस्तो ठाउँमा आज हामी तामाङ भनेर चाहिँ सङ्घर्ष स्थापित भएको छ र अहिले समयले, परिस्थितिले हामी सबै सचेत भएका छौँ। आज हाम्रो छोराछोरीहरू शिक्षित भएका छन्। हामी आफै पनि पेसा व्यवसायको हिसाबले, जनसङ्ख्याको हिसाबले यो जिल्लामा विशेष गरेर पोखरा सहरमा कहीँ न कहीँ कुनै न कुनै कारणबाट हिजोको तुलनामा आर्थिक रूपले पनि हामी केही सक्षम, केही दोहोरो अवस्थामा छौँ भन्ने कुरा त यहाँ पार्किङ गरेको मोटरसाइकलले जनाउँछ। आजभन्दा दुई तीन दशक अगाडि कार्यक्रम गर्दाखेरि मुस्किलले बढीमा 6वटा मोटरसाइकल नत्र 3टा मोटरसाइकल हुन्थ्यो। आज स्वर्गीय भएर जानुभयो नेपाल तामाङ घेदुङ कास्कीलाई ठुलो उहाँको चाहिँ योगदान छ। श्याम आसाङ उहाँको एउटा मोटरसाइकल थियो, यहाँ प्रताप सोल्टीको मोटरसाइकल थियो, मेरो सम्धि रूप लामाको, अरूले गाह्रो नमान्नु होला, अरूको नाम लिन सक्छ। 6वटा भन्दा मोटरसाइकल थिएन, एउटा त्यो मोटरसाइकल चढ्ने हैसियत थिएन हामीसँग त्यतिखेर, साइकल चढ्ने पनि हैसियत थिएन, त्यस्तो अवस्थामा थियो। आज आर्थिक रूपले पनि, पेसा व्यवसायको हिसाबले, एउटा शिक्षाको हिसाबले पनि, राजनीतिक एउटा विचारको हिसाबले नि हामी सचेत भएको जस्तो लाग्छ। तर साङ्गठनिक हिसाबले हिजोको भन्दा हामी धेरै तल चाहिँ छौँ जस्तो चाहिँ अहिलेको गतिविधिहरू इकाइ कमिटीमा जुन किसिमको एउटा चाहिँ साङ्गठनिक गतिविधिहरू हुनुपर्ने हो त्यो हुन सकेका छैन। त्यस कारणले म यहाँहरूलाई यो 2857 सोनाम ल्होछारको अवसरमा जुन यहाँ शुभकामना आदान प्रदान भनिरहेको छ र एउटा फर्मली एउटा औपचारिक कार्यक्रममा यहाँहरूलाई यो सोनाम ल्होछार लाङलोले यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना गर्न चाहन्छु। तर यति भनेर मात्र पनि पुग्दैन, यो स्वयं तपाईँ आफैले गर्नुपर्छ, यो त भन्ने मात्रै हो। र म के भन्न चाहन्छु भने यहाँहरूले हामीलाई काम दिनुहोस्, कार्यक्रम बनाउनुहोस्। आफ्नो इकाइको कार्य समिति भनेको काम गर्ने समिति हो, कुनै वस्तु भाउले बिस्टाएको गोबरको थाप्रो जस्तो होइन। पशुले बजारतिर गोबर बिस्टायो भने त्यो वरिपरि मान्छेले टिपेर लान्छ, आफ्नो घरको चाहिँ त्यो बिरुवामा कता हाल्नको लागि, या त त्यो त्यही बिलाउँछ। केही समयपछि कसैले कुल्चिएर यता लान्छ, कसैले यता छ। र एउटा शिक्षित वर्ग पनि हामीभित्र छ, त्यो सबैलाई चाहिँ समेटेर उनीहरूलाई पनि एउटा त्यो सङ्गठनमा आबद्ध गराएर उनीहरूलाई नि जिम्मेवारी बोध गराउने त्यस्तो किसिमको चाहिँ एउटा कार्यक्रमहरू दिनु पर्यो। त्यसले मात्र हामी अगाडि बढ्न सक्छ। अघि पूर्ववक्ता हाम्रो ज्वाइँ दीपकजीले भने जस्तो जबसम्म यो इकाइ नेपाल तामाङ घेदुङको इकाइ कमिटी भनेको हाम्रो एक किसिमको साङ्गठनिक हिसाबले यो एउटा सांस्कृतिक, धार्मिक, सामाजिक, राजनीतिक सङ्गठन सबै हो, हाम्रो हक हितको लागि काम गर्ने एउटा तालिम केन्द्र जस्तो हो। यसलाई त यस्तो व्यस्त बनाउनु पर्यो ताकि खालि चाहिँ एउटा घेवा गर्ने, बिहा गर्ने अनि वर्ष दिनमा ल्होसार भोज खाने मात्रै गरेर भएन। त्यसकारणले यो वर्षको नयाँ ल्होसारले साङ्गठनिक हिसाबले यहाँहरू साँच्चैको काम गर्न सकोस् र हामीलाई पनि तपाईँहरूले काम दिनुहोस् र तपाईँहरूले पनि हामीलाई कहाँ कस्तो के कार्यक्रम हो त्यसको लागि यहाँहरूले चाहिँ हामीलाई अनुरोध गर्नुभएमा हामी अब धनप्रसादजी पनि पूर्व कार्यवाहक अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ, म कार्यवाहक अध्यक्ष। हामी अब 30औं वर्ष, 30 वर्षभन्दा बढी यो क्षेत्रमा काम गरेर अहिले चाहिँ केन्द्रमा पुरै रिटायर भएर त्यत्तिकै चाहिँ भुत्ते खुकुरी जस्तो भएर बस्नु परेको छ। यो तपाईँहरूले नै बनाउनु भएको यो जिम्मेवारी दिएर एउटा नेतृत्वमा पुगेर आज हामी एउटा रिटायर हेर्नुको चाहिँ एउटा रिटायर लाइफमा चाहिँ छौँ र हामीलाई काम दिनुहोस्। तपाईँहरूले को लगानी, तपाईँहरूले चाहिँ जुन किसिमको चाहिँ जुन जिम्मेवारी दिनुभयो त्यो हामीले यो काम गर्ने दौरानमा हामीले जानेका कुराहरू के धेर थोरै कुराहरू होला, हामीले त्यो सकेसम्म हामीले चाहिँ त्यो हाम्रो समुदायलाई दिन सक्यो भने हामीलाई एउटा आत्मसन्तुष्टि हुने र हाम्रो समुदायलाई पनि भोलि अगाडि बढ्नको लागि एउटा चाहिँ सहज नयाँ पुस्ताको लागि उनीहरूलाई अगाडि बढाउनको लागि चाहिँ एउटा मार्ग प्रशस्त होस् भन्ने चाहिँ मेरो चाहना हो। यिनै कुराहरू राख्दै म आफ्नो भनाइ यहाँ अन्त गर्न चाहन्छु। लस्सो फ्याफुल्ला थुजेछे।